बेस्ड रहेर चाहिँ चौथो लेभलको जुन सिलेबस छ त्यसमा आधारित रहेर चाहिँ हामीले यो पढ्नेछौँ हेल्थ म्यानेजमेन्ट सब्जेक्ट। र स्टाफ नर्सको कम्बाइन पनि, स्टाफ नर्सको पनि प्लानिङ म्यानेजमेन्ट चाहिँ बढी छ है, जसलाई चाहिँ हामीले कम्बाइन गरेर सबैजनालाई इफेक्टिभ हुने, सबैजनालाई काम लाग्ने सिलेबस हेल्थ म्यानेजमेन्ट सुरु गर्छौँ। र हेल्थ म्यानेजमेन्टमा धेरैजना विद्यार्थीहरू नयाँ चाहिँ कहाँनिर हुन्छ भने हाम्रो देशको है त, हाम्रो देशको जुन स्वास्थ्यको संरचना छ, स्वास्थ्यको जुन अर्ग्यानोग्रामहरू छ, त्यसमा चाहिँ धेरै विद्यार्थीहरूलाई चाहिँ अन्यलता हुन्छ र एमसिक्यूहरू पनि त्यहीँबाट जेनेरेट चाहिँ भइरहेको हुन्छ है त। सो आज चाहिँ हामी पढ्नेछौँ हेल्थ म्यानेजमेन्ट सब्जेक्टमा हेल्थ म्यानेजमेन्ट सब्जेक्टमा आज चाहिँ हामी पढ्नेछौँ के त भन्दाखेरि भने अर्गनाइजेसनल स्ट्रक्चर। अर्गनाइजेसनल स्ट्रक्चर टपिक रहेको छ हाम्रो। यसबाट चाहिँ डाइरेक्ट सुरु गर्छौँ र यो अर्गनाइजेसनल स्ट्रक्चर टपिक पढिसकेपछि बल्ल चाहिँ हामी हेल्थ म्यानेजमेन्टको प्लानिङ एन्ड म्यानेजमेन्टतिर चाहिँ जान्छौँ है त। अब अर्गनाइजेसनल स्ट्रक्चरको कुरा गर्दाखेरि है, सबभन्दा सुरुवातमा चाहिँ हामी कुरा गरौँ कि नेपालमा सबैभन्दा अप लेभलमा, सबैभन्दा टप लेभलमा, माथिल्लो लेभलमा रहेको स्वास्थ्य सम्बन्धी निकाय चाहिँ के हो त है? थोरै हामीले छलफल गरेरै क्लास अगाडि बढाउँछु। टप लेभलमा है त, सबभन्दा माथिल्लो लेभलमा रहेको है त स्वास्थ्यको चाहिँ निकाय चाहिँ कुन हो त? ल थोरै गेस गर्नुहोस् त तपाईँहरूले, सबभन्दा टप लेभलमा रहेको स्वास्थ्यको निकाय चाहिँ यहाँहरूलाई के लाग्छ? ल म्यासेज गरिहाल्नुहोस् त, के लाग्छ तपाईँहरूलाई? अर्गनाइजेसनल स्ट्रक्चरमा सबैभन्दा माथिल्लो लेभलमा रहेको स्वास्थ्य निकाय तपाईँहरूलाई के लाग्छ? ल धेरैजनाले मन्त्रालय लेख्दै हुनुहुन्छ, धेरैजनाले एनएचएमसी लेख्दै हुनुहुन्छ होइन। ओके ओके, गेस गर्दै जानुहोस्। एमओएचपी पनि लेख्नु भएको छ कसैले। ओके ओके हो। अब मन्त्रालय भन्नुहुन्छ भने त्यसमा अरू अरू मन्त्रालय पनि आउला होइन, त्यसकारण हामीले तोकेरै भन्नु पर्यो है त। हेल्थ मिनिस्ट्री भनेको मन्त्री भयो होइन, मन्त्री र मन्त्रालय फरक कुरा हुन्छ है त। मन्त्री भनेको पद भयो, मन्त्रालय भनेको अर्गनाइजेसन भयो। ओके ओके, हेल्थ मिनिस्ट्री स्वास्थ्य मन्त्री लेख्दै हुनुहुन्छ एकजनाले होइन। यसमा चाहिँ हामीले अन्यल नहौँ है त। सबैभन्दा स्वास्थ्यको निकायमा सबभन्दा माथिल्लो निकाय चाहिँ स्वास्थ्य लेभलमा के रहेको छ भनेर चाहिँ कुरा गर्ने हो भने स्वास्थ्य मन्त्रालय है त। एमओएचपी है त। यसको फुल फर्म चाहिँ के छ त भन्दाखेरि भने Ministry of Health and Population है त। सबभन्दा माथिल्लो निकायको संस्था के रहेको छ त? एमओएचपी है। जसको पूर्ण रूप चाहिँ के भयो त भन्दाखेरि भने, जसको पूर्ण रूप के भयो त? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। स्वास्थ्य नेपालीमा नाम के भयो? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। सबैभन्दा टप लेभलमा चाहिँ रहेको चाहिँ संस्था है। अब नेपालमा एमओएचपी को इस्टाब्लिसमेन्ट है, नेपालमा चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको इस्टाब्लिसमेन्ट कहिले भयो भनेर भन्दाखेरि भने सन् 2011 एडीमा चाहिँ है। कहिले भएको त? 2011 एडीमा भयो है। अब सन् 2011 एडीमा हुँदाखेरि हैन यसको नाम चाहिँ के थियो भने मिनिस्ट्री अफ हेल्थ थियो। मिनिस्ट्री अफ हेल्थ स्वास्थ्य मन्त्रालय भनेर चाहिँ थियो, स्वास्थ्य मन्त्रालय, मिनिस्ट्री अफ हेल्थ। त्यसपछि के भयो भन्दाखेरि भने यसको नाम चाहिँ चेन्ज गरियो है। केही समयपछि यसको नामाकरण चाहिँ चेन्ज भयो। कहिले त भन्दाखेरि भने 2062 सालमा, विक्रम सम्वत 2062 सालमा के भयो त मिनिस्ट्री अफ हेल्थको नामाकरण चेन्ज भयो। केमा त भन्दाखेरि भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा। 2062 सालमा केमा चेन्ज भयो त? Ministry of Health and Population, उसको नेपाली नाम के भयो? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। यो 2062मा चाहिँ चेन्ज भयो। Then फेरि यो चाहिँ के भयो त त्यसपछि फेरि यो एडिट हुने काम भयो राज्यबाट, हैन। फेरि यसलाई चाहिँ संशोधन गरियो है। अब फेरि एडिट गरेपछि के नाम राखियो त भन्दा 2072 साल विक्रम सम्वतमा विक्रम सम्वत 2072मा यो जुन Ministry of Health and Population यहाँ देखिराख्नु भएको छ नि, यसलाई चाहिँ फेरि के गरियो त रिमुभ गरियो र मिनिस्ट्री अफ हेल्थ चाहिँ मात्र राख्यो है। र 2072 सालमा के नाम रह्यो त? यो हेल्थलाई हटाएर एमओएच राखियो, मिनिस्ट्री अफ हेल्थ। म सर्टकटमा मात्र लेख्दैछु हैन। फेरि चेन्ज भयो, फेरि 2074 सालमा चाहिँ के नाम राखियो त भन्दाखेरि भने Ministry of Health and Population है, फेरि एमओएचपी। अब यो फेरि चेन्ज भयो, फेरि राखियो, फेरि चेन्ज भयो, फेरि राखियो। यो कुरा चाहिँ हामीले धेरै सोचिराख्नु चाहिँ पर्दैन है। स्टिल हाल चाहिँ मन्त्रालयको नाम के हो त भन्दाखेरि अहिले पनि एमओएचपी हो भनेर चाहिँ भन्नु, Ministry of Health and Population चाहिँ हालको नाम हो भनेर चाहिँ भन्नु। हालको नाम के हो त? एमओएचपी नै हो, जसलाई चाहिँ हामी नेपालीमा के भनेर भन्छौँ? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय है। ल, कतिवटा चाहिँ छ त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय नेपालमा, यो पनि हामीले बुझौँ। ल, यसको सङ्ख्या कतिवटा होला? नेसनल लेभलमा स्वास्थ्य तथा जनसङ्ख्या चाहिँ कति हो? यसको चाहिँ सङ्ख्या चाहिँ कति हो? 2011 बिएस है, एडी लेखिएको थियो। ओके, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय देशमा कुरा गर्ने हो भने हाम्रो नेसनल लेभलमा चाहिँ एउटा छ है, र स्टिल प्रादेशिक प्रदेश लेभलमा पनि यो मन्त्रालय छ, तर नेसनल लेभलको एज अ एमओएचपी चाहिँ कतिवटा रहेको छ त भन्दाखेरि भने एकवटा रहेको छ। एमओएचपी को सङ्ख्या कतिवटा छ त? एकवटा है। र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत है के छ त भन्दाखेरि भने केही डिभिजनहरू छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत पनि के छ त भन्दाखेरि भने केही डिभिजनहरू रहेको छ है। अब एमओएचपी अन्तर्गत चाहिँ के डिभिजन रहेको छ त, त्यसको बारेमा चाहिँ हामी सरसर्ती चाहिँ यहाँनिर पढ्दै जान्छौँ है। अब एमओएचपी अन्तर्गत रहेको डिभिजनहरू Policy Planning and Monitoring Division है। Policy Planning and Monitoring Division। ल, अब मैले यसको नेपाली पनि बोल्छु, तपाईँहरूले लेख्नु होला, किनभने सबै कुरा चाहिँ एकैचोटि यहाँ लेख्दै गयो भने अलिकति टाइम कन्ज्युमिङ चाहिँ बढी हुन्छ। त्यसकारण यसको नेपालीमा नाम के छ भनेर भन्न तपाईँले याद गर्न सजिलो हुन्छ। एमओएचपी अन्तर्गत रहेको डिभिजनको चाहिँ नेपाली नाम चाहिँ तपाईँले है त, पोलिसी भनेको चाहिँ लेख्नु होला। पोलिसी भनेको नीति प्लानिङ भनेको चाहिँ योजना र मोनिटरिङ भनेको अनुगमन र डिभिजन भनेको चाहिँ महाशाखा है त। र सरसर्ती यसको नेपालीमा चाहिँ र सरसर्ती हामीले हेर्दाखेरि यसको नेपालीमा चाहिँ हामी के भन्छौँ भने नीति, योजना तथा अनुगमन महाशाखा है। यो डिभिजनको नेपाली नाम हुन्छ महाशाखा है। एउटा डिभिजन एमओएचपी अन्तर्गत के भयो त? यो नीति, योजना तथा अनुगमन, policy, planning and monitoring division है। अब यसपछि मैले इङ्ग्लिसमा मात्र लेख्छु, तपाईँहरूले मैले बोल्दाखेरि सरसर्ती नेपालीमा सारिहाल्नु है। अब अर्को चाहिँ एउटा डिभिजन के छ त भन्दाखेरि भने quality control and regulation division है। यसको चाहिँ साथीहरू नेपाली नाम के छ भने क्वालिटी कन्ट्रोल भनेको गुणस्तर मापन तथा नियमन महाशाखा है। गुणस्तर मापन तथा नियमन महाशाखा है त। अब अर्को डिभिजन चाहिँ के रहेको छ भने हेल्थ कोअर्डिनेसन डिभिजन। अर्को डिभिजन रहेको छ हेल्थ कोअर्डिनेसन डिभिजन है। यसको नेपालीमा चाहिँ हामीले भन्दाखेरि स्वास्थ्य समन्वय महाशाखा। हेल्थ भनेको चाहिँ स्वास्थ्य, कोअर्डिनेसन भनेको समन्वय र डिभिजन भनेको महाशाखा है त। Health coordination division. अर्को रहेको छ के त भन्दा पपुलेसन म्यानेजमेन्ट डिभिजन है। पपुलेसन म्यानेजमेन्ट डिभिजन, जनसङ्ख्या व्यवस्थापन महाशाखा भनेर चाहिँ यसलाई भन्छ, पपुलेसन म्यानेजमेन्ट डिभिजन है। त्यसपछि यो चाहिँ के भयो त भन्दा planning, policy monitoring, quality control and then health coordination and population management, अनि अर्को हेल्थ म्यानेजमेन्ट डिभिजन है। अब हेल्थ म्यानेजमेन्ट डिभिजनको के भयो त भन्दाखेरि भने पपुलेसन म्यानेजमेन्ट डिभिजन है, पपुलेसन म्यानेजमेन्ट डिभिजन, जनसङ्ख्या व्यवस्थापन महाशाखा है। यो नाम पनि यहाँहरूलाई चाहिँ इम्पोर्टेन्ट छ। नाम चाहिँ डबल भयो है, एकैछिन ल। एउटा चाहिँ के भयो त भन्दा policy, planning, quality control, health coordination, administration division है त। यो 5 नम्बरको यहाँ 5 नम्बरको एडमिनिस्ट्रेसन डिभिजन। ल यसरी सार्नुहोस् त। 5 नम्बरको चाहिँ के रहेछ त एडमिनिस्ट्रेसन डिभिजन, प्रशासन महाशाखा। जम्मा कतिवटा चाहिँ भयो भनेर यो महाशाखा चाहिँ स्वास्थ्य तथा महाशाखा चाहिँ कतिवटा भयो त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत जम्मा चाहिँ 5वटा भयो है। एउटा प्लानिङ, पोलिसी र मोनिटरिङ डिभिजन। अब यो डिभिजनले चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत चाहिँ के गर्छ त स्वास्थ्यसँग सम्बन्धित विभिन्न नीतिहरू, योजनाहरू र अनुगमनको चाहिँ कार्य चाहिँ गर्ने गर्छ है त। 2 नम्बरको के छ भने quality control and regulation division भन्ने, हैन। यसले चाहिँ के गर्छ भने हाम्रो स्वास्थ्यको विभिन्न लेभलमा क्वालिटी कन्ट्रोलको है त, गुणस्तरको चाहिँ के गर्छ त भन्दाखेरि मापन तथा नियमन गर्ने काम चाहिँ गर्छ। यो 2 नम्बर मिले। 3 नम्बर जुन छ हेल्थ कोअर्डिनेसन डिभिजन, यस डिभिजनबाट चाहिँ के काम हुन्छ त भन्दाखेरि भने स्वास्थ्यसँग कार्यक्रमको सरकारी तथा विभिन्न गैर सरकारी संस्थासँग समन्वय गरेर स्वास्थ्यको कार्यक्रमहरू चाहिँ चलाउँछ हेल्थ कोअर्डिनेसन डिभिजनले। पपुलेसन म्यानेजमेन्ट डिभिजन जुन छ, यस अन्तर्गत चाहिँ जनसङ्ख्या व्यवस्थापनको कुराहरू चाहिँ हुन्छ। 5 नम्बरमा छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा प्रशासन महाशाखा, यस अन्तर्गत चाहिँ स्वास्थ्यको प्रशासनिक गतिविधिहरू चाहिँ यस अन्तर्गत चाहिँ। जम्मा कतिवटा महाशाखा डिभिजन जम्मा कतिवटा भयो त? ल सबैजनाले भन्नुहोस् त, जम्मा डिभिजन कतिवटा भयो? ल जम्मा डिभिजन चाहिँ 5वटा भयो। ल अब चाहिँ हामी कुरा गर्छौँ कि डिभिजन पछि है त, अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत के रहेको छ भने विभागहरू रहेको छ, जसलाई चाहिँ हामी के भन्छौँ त डिपार्टमेन्ट भनेर चाहिँ भन्छौँ है, डिपार्टमेन्ट है। अब यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत डिपार्टमेन्ट के के छ भन्दाखेरि तपाईँ हामी सबैले सुन्नुभएको होला डिओएचएस हैन, डिपार्टमेन्ट अफ हैन, डिपार्टमेन्ट अफ के त भन्दाखेरि health services, department of health services. ल कसैलाई थाहा छ डिओएचएस कहाँ छ नेपालमा भनेर? ओके, 5 को के भन्दै हुनुहुन्छ? युजर नाम राख्नु भएको छ। 5 को एडमिनिस्ट्रेसन डिभिजन छ है त, प्रशासन महाशाखा। क्लियर भयो? यो स्वास्थ्य सेवा विभाग नेपालमा कहाँ छ त? काठमाडौँको टेकुमा छ हैन, डिओएचएस। यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत के रहेछ त? यो डिपार्टमेन्ट रहेछ है त। एउटा के छ त? डिपार्टमेन्ट छ। र डिपार्टमेन्टलाई हामीले के भन्छौँ त? विभाग भनेर चाहिँ भन्छौँ। डिपार्टमेन्टको नेपाली नाम के भयो त? विभाग भयो है त। एउटा चाहिँ डिओएचएस भयो है। अर्को चाहिँ के छ त भन्दाखेरि एउटा डिओए छ हैन, यो पनि मन्त्रालय अन्तर्गत छ, डिपार्टमेन्ट अफ आयुर्वेदा है, डिपार्टमेन्ट अफ आयुर्वेदा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत नै छ। अर्को चाहिँ एउटा डिपार्टमेन्ट के छ त भन्दाखेरि भने डिडिए छ है त। अर्को एउटा डिपार्टमेन्ट के छ त? डिडिए, जसको फुल फर्म के हो? Department of drug administration. यसको फुल फर्म के हो त? डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन है त। औषधि व्यवस्था विभाग भनेर चाहिँ यसलाई हामीले नेपालीमा भन्छौँ। नेपाली नाम के छ यो संस्थाको? औषधि व्यवस्था विभाग है त। जम्मा डिपार्टमेन्ट चाहिँ कतिवटा भयो भन्नुहोस् त? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत डिपार्टमेन्ट कतिवटा भयो? सबैले मेसेज गर्नुहोस्। जम्मा डिपार्टमेन्ट चाहिँ 3वटा भयो है त। And Then अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत है त एउटा चाहिँ युनिट रहेको छ। कसैलाई थाहा छ यो युनिटको नाम चाहिँ के हो त? एउटा चाहिँ युनिट पनि रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत एउटा युनिट छ जसको नाम चाहिँ के हो त? हेल्थ इमर्जेन्सी अपरेसन युनिट है त। अब युनिट चाहिँ के छ त? हेल्थ इमर्जेन्सी अपरेसन युनिट है त, हेल्थ इमर्जेन्सी अपरेसन युनिट। अब यस अन्तर्गत चाहिँ तपाईँको डिजास्टर म्यानेजमेन्ट युनिट हैन, यी सबै कुराहरू चाहिँ यस अन्तर्गत चाहिँ रहेको छ है त। युनिट चाहिँ एउटा यो भयो, डिपार्टमेन्ट चाहिँ 3वटा भयो है त। डिभिजन चाहिँ कतिवटा भयो त? डिभिजन चाहिँ जम्मा 5वटा भयो है। यहाँसम्म क्लियर छ सबैजनालाई? ल, अब यसबाट चाहिँ अब के छ त भने हाम्रो देश सङ्घीय संरचनामा गइसकेको रहेछ हैन। अब सङ्घीय संरचनामा गइसकेपछि जम्मा कतिवटा तहको सरकार छ त? फेडरल स्ट्रक्चर अफ नेपाल भनेर चाहिँ भन्छ है त। फेडरल स्ट्रक्चर अफ नेपाल हैन, नेपालको सङ्घीय संरचना है। सिएमएहरूलाई चाहिँ अलिकति यो के छ भन्दा नि इङ्ग्लिस टर्महरूले इक्जाममा अलिकति दुःख दिन्छ हैन। यही कुरालाई नेपालीमा सोधिएको भए धेरै सजिलो हैन, र इङ्ग्लिसमा यहाँ सोद्धाखेरि स्टुडेन्ट्सहरूलाई अलिकति गाह्रो परिरहेको छ। सो हामी यो दुइटै ल्याङ्ग्वेजमा तपाईँहरूलाई बुझाउँदै लैजाँदैछु। फेडरल स्ट्रक्चर अफ नेपाल भनेको नेपाल चाहिँ स्टिल कुन संरचनामा छ त? सङ्घीय संरचना है त। अब सङ्घीय संरचनामा गइसकेपछि जम्मा कति तहको चाहिँ सरकार रहेको छ त? 3 तहको चाहिँ सरकार। सबभन्दा माथिल्लो लेभलको सरकार जुन छ त्यसलाई चाहिँ हामी के भन्छौँ त? फेडरल गभर्मेन्ट भनेर चाहिँ भन्छौँ है त। फेडरल अथवा सङ्घीय सरकार। 2 नम्बरमा चाहिँ के रहेको छ त? प्रोभिन्सियल गभर्मेन्ट छ हैन। र सबभन्दा तल्लो लेभलमा चाहिँ के छ त? लोकल गभर्मेन्ट छ। जम्मा कति तहको सङ्घीय संरचना छ नेपालमा त? 3 तहको, फेडरल, प्रोभिन्सियल र लोकल है त। एन्ड चाहिँ हामी यसपछि अघिसम्म चाहिँ हामी के पढेको थियौँ त कि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत कतिवटा डिभिजन छ भने 5वटा डिभिजन छ हैन। र एउटा चाहिँ के रहेको छ त भन्दाखेरि भने युनिट रहेको छ, health emergency and disaster management unit चाहिँ रहेको छ। के अन्तर्गत त? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत है। अब नेक्स्ट चाहिँ हामी त्यो जुन युनिटहरू थियो नि, के भन्छ डिभिजन अन्तर्गत पनि के हुने रहेछ त, आफ्नो चाहिँ सेक्सन चाहिँ हुने रहेछ है। जसरी चाहिँ हामीले यहाँ कुरा गर्यौँ नि कि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत यो डिभिजन छ, policy planning and monitoring division हैन। अब यो डिभिजन अन्तर्गत सानो सानो चाहिँ के हुने रहेछ त भन्दाखेरि भने सानो सानो सेक्सनहरू पनि हुने रहेछ है त। अब जस्तो कि यस अन्तर्गत पर्ने सेक्सन भनेको चाहिँ एउटा के छ भने पोलिसी एन्ड प्लानिङ सेक्सन भन्छ है त। यस अन्तर्गत पर्ने सेक्सन भनेको के त भन्दा पोलिसी एन्ड प्लानिङ सेक्सन हैन। यसले चाहिँ के गर्छ त, विभिन्न पोलिसी र प्लानिङ बनाउने काम चाहिँ गर्छ है त। अब यसै अन्तर्गत अरू पनि सेक्सन छ, एउटा मोनिटरिङ एन्ड इभ्यालुएसन सेक्सन है त। मोनिटरिङ एन्ड इभ्यालुएसन सेक्सन यो के अन्तर्गत छ त? यो चाहिँ रहेको छ तपाईँको पोलिसी प्लानिङ एन्ड है, policy planning and monitoring division है, मोनिटरिङ एन्ड इभ्यालुएसन सेक्सन हैन। त्यसपछि अर्को पनि रहेको छ curative service education and research section है त। क्युरेटिभ सर्भिस रिसर्च सेक्सन भन्ने, क्युरेटिभ सर्भिस उपचारात्मक सेवा र त्यसको अनुसन्धानको सेक्सन पनि रहेको छ। एन्ड अर्को सेक्सन के रहेको छ त भन्दा Ayurveda and alternative medicine section है। आयुर्वेदा एन्ड अल्टरनेटिभ वैकल्पिक चिकित्सा भन्छ नि, अल्टरनेटिभ मेडिसिन सेक्सन है। यो के अन्तर्गत रहेको छ त? यो planning policy and monitoring division अन्तर्गत रहेको छ है। त यस अन्तर्गत चाहिँ सेक्सन जम्मा चाहिँ कतिवटा भयो त? ल सबैले भन्नुहोस् त, यस अन्तर्गत जम्मा टोटल सेक्सन कतिवटा भयो त? चारवटा हैन। Planning policy planning and monitoring division अन्तर्गत जम्मा चाहिँ कतिवटा सेक्सन भयो त? जम्मा चाहिँ चारवटा सेक्सन है। र यसपछि जुन हामीले पढेको थियौँ नि यो 2 नम्बरमा quality control and regulation centre, के अरे यो division, quality control and regulation division हैन। यस अन्तर्गत चाहिँ जम्मा दुईटा सेक्सन है। यस अन्तर्गत चाहिँ जम्मा कतिवटा सेक्सन रहेछ त? दुईटा सेक्सन छ, एउटा quality standard and regulation section है, quality regulation and standard, quality standard and regulation section, quality standard and regulation section यस अन्तर्गतको चाहिँ पहिलो सेक्सन यो रहेको छ है। त्यसपछि एउटा चाहिँ के छ त भन्दा information communication and technology section है। इन्फर्मेसन कम्युनिकेसन सूचना सञ्चार तथा प्रविधि शाखा भनेर भन्छ है त। Information communication and टेक्नोलोजी सेक्सन है, एउटा यो सेक्सन पर्यो हैन। त जम्मा कतिवटा यस अन्तर्गत चाहिँ सेक्सन भयो त? जम्मा चाहिँ दुईटा सेक्सन, एउटा क्वालिटी स्ट्यान्डर्ड र अर्को चाहिँ इन्फर्मेसन कम्युनिकेसन सेक्सन है। यो दुई नम्बरमा जम्मा कतिवटा सेक्सन भयो सबैजनाले जोड्दै गर्नु होला है, लास्टमा सोध्छु जम्मा कतिवटा सेक्सन भयो भन्ने कुरा। दुई नम्बरमा जम्मा चाहिँ दुईटा सेक्सन है। अब तीन नम्बरमा चाहिँ के रहेको छ त? हेल्थ कोअर्डिनेसन डिभिजन रहेको छ हैन। अब यसको पनि आफ्नो चाहिँ के छ त भन्दाखेरि भने सेक्सन छ है, यसको पनि आफ्नो के छ त? सेक्सन रहेको छ। अब हेल्थ कोअर्डिनेसन डिभिजन अन्तर्गत के सेक्सन छ भने provincial and local health coordination section है, provincial and health coordination section. Federal लेभलमा गइसकेपछि है त प्रदेशसँग समन्वय गर्ने चाहिँ एउटा सेक्सन भएको छ, प्रोभिन्सियल एन्ड लोकल है, प्रोभिन्सियल एन्ड लोकल प्रदेश तथा स्थानीयसँग समन्वय गर्ने सेक्सन पनि रहेको छ है। त्यसपछि अर्को चाहिँ के छ भने मल्टिसेक्टरल कोअर्डिनेसन सेक्सन। यो आज चाहिँ तपाईहरुलाई अलिकति गाह्रो पर्ला है, यो नामहरू फर्स्ट टाइम सुनिराख्नु भएको छ। भोलि चाहिँ म यसलाई तपाईहरुलाई इजी वेमा चाहिँ याद गर्ने ट्रिक्सहरू बताउँछु, जस्ट आज नाम मात्र सुन्नुहोस् है। हेल्थ कोअर्डिनेसन सेक्सन डिभिजन अन्तर्गत के पर्यो त? Provincial and local health coordination section, multisectoral coordination section and त्यसपछि अर्को चाहिँ के छ भने development support coordination sector. Development support coordination section, development support and coordination section. अर्को सेक्सन रहेको छ public coordination information section, public coordination information section है। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत यो पब्लिकसँग समन्वय गर्ने र सूचना प्रदान गर्ने पनि एउटा सेक्सन रहेछ, public coordination and information section. जस्तो कि हामी सबैलाई थाहा होला, कोभिडको बेलामा एउटा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रवक्ता भनेरै तोकिएको थियो। उहाँले चाहिँ यही सेक्सन अन्तर्गत विभिन्न इन्फर्मेसनहरू पब्लिकसँग पुर्याउने चाहिँ काम गर्नुहुन्थ्यो। प्रवक्ताहरूले चाहिँ यही सेक्सन अन्तर्गत रहेर काम गर्नु परेको थियो, हैन। र हेल्थ कोअर्डिनेसन डिभिजनमा चाहिँ जम्मा कतिवटा सेक्सन भयो भने यसमा चाहिँ जम्मा 4वटा सेक्सन भयो है। त्यसपछि पपुलेसन म्यानेजमेन्ट डिभिजन अन्तर्गत पनि के छ त? सेक्सन छ, हैन। अब यस अन्तर्गत चाहिँ तपाईको जम्मा दुईटा सेक्सन छ है। एउटा सेक्सन चाहिँ के छ भने population management and information section. Population management यो भन्नाले के बुझ्नुहुन्छ भने कि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत जति पनि फ्यामिली प्लानिङको प्रोग्राम रिलेटेड कुराहरू हुन्छ नि, जनसङ्ख्या व्यवस्थापनको कुराहरू, हैन, हो यस अन्तर्गत चाहिँ पर्छ, पपुलेसन म्यानेजमेन्ट अन्तर्गत चाहिँ पर्छ।
Population management and information section है त। अर्को चाहिँ एउटा के रहेको छ भने gender equality and social inclusion section, gender equality and social inclusion section, लैङ्गिक समानता तथा सामाजिक सुरक्षा सेक्सन भनेर चाहिँ शाखा भनेर चाहिँ भनौँ, यो चाहिँ रहेको छ है त। यो 4 नम्बर। पपुलेसन म्यानेजमेन्ट डिभिजन अन्तर्गत जम्मा कतिवटा सेक्सन भयो त? दुईटा भयो है। अब एडमिनिस्ट्रेसन डिभिजन अन्तर्गत पनि के रहेको छ त भन्दा एडमिनिस्ट्रेसन डिभिजन अन्तर्गत पनि सेक्सन रहेको छ हैन। यस अन्तर्गत चाहिँ के सेक्सन हुन्छ त भने personnel administration section, personnel administration section है। यो भन्नाले के बुझ्नुहुन्छ त कि स्वास्थ्यसँग सम्बन्धित जति पनि कर्मचारीहरू हुन्छ उहाँहरूको केही विवरणहरू चाहिँ यो पर्सनल एडमिनिस्ट्रेसन सेक्सनमा चाहिँ राख्नुहुन्छ। जस्तो कि जति पनि नियुक्ति भएको कर्मचारीहरू हैन के गर्नुहुन्छ सिट्रोल एफओपी स्वास्थ्य जनसङ्ख्या मन्त्रालयमा चाहिँ बुझाउनु पर्ने चाहिँ हुन्छ हैन। र उहाँहरूको जति पनि व्यक्तिगत विवरणहरू हुन्छ नियुक्तिदेखि लिएर अनि अरू सबै विवरण त्यो सबै यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको एडमिनिस्ट्रेसन डिभिजन अन्तर्गत चाहिँ दर्ता चाहिँ हुन्छ है। अब अर्को चाहिँ एडमिनिस्ट्रेसनमा के हुन्छ त भने फाइनेन्सियल है, फाइनेन्सियल एडमिनिस्ट्रेसन, आर्थिक प्रशासन भनेर हुन्छ। फाइनेन्सियल एडमिनिस्ट्रेसन सेक्सन पनि यस अन्तर्गत हुन्छ है। अर्को चाहिँ के छ भन्दाखेरि भने लिगल सेक्सन, लिगल सेक्सन स्वास्थ्यसँग सम्बन्धित कानुनी चिजहरू चाहिँ यस अन्तर्गत चाहिँ भयो। अर्को internal administration section, internal administration section है, यो पनि के अन्तर्गत भयो त? एडमिनिस्ट्रेसन डिभिजन है। यस अन्तर्गत पनि कतिवटा भयो त? जम्मा 4 है। अब हामी हेर्छौँ कि जम्मा चाहिँ कतिवटा सेक्सन भयो है। एक नम्बरमा सबैले गर्नु होला, एक नम्बरमा 4वटा हैन, दुई नम्बरमा दुईटा 6वटा, तीन नम्बरमा 4वटा 10, 2 12, 4 16 हैन। स्टिल जम्मा चाहिँ कतिवटा सेक्सन भयो त भन्नुहोस् त? जम्मा चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत जम्मा चाहिँ सेक्सन कतिवटा भयो त? जम्मा चाहिँ 16 है। अहिलेसम्म हामी के पढ्यौँ यसलाई समराइज गर्दाखेरि Ministry of Health and Population एउटा भयो हैन। यस अन्तर्गत डिभिजन चाहिँ कतिवटा भयो है? यस अन्तर्गत डिभिजन चाहिँ 5वटा भयो हैन। सेक्सन चाहिँ कतिवटा भयो? सेक्सन चाहिँ 16वटा भयो हैन। डिपार्टमेन्ट चाहिँ कतिवटा भयो त? सबैजनाले भन्नु होला। डिपार्टमेन्ट चाहिँ 3वटा भयो हैन। युनिट चाहिँ कतिवटा रहेछ त? युनिट चाहिँ एउटा रहेछ है। यो चाहिँ अहिलेसम्म चाहिँ हामीले पढेको मुख्य सारांश यति नै है त। अब रह्यो कुरा कि केही केही क्वेसनहरू तपाईँहरूलाई म बताइदिन्छु कुन यसबाट हामीलाई इम्पोर्टेन्ट छ भनेर भन्नुहुन्छ भने नि कि सर कुन चाहिँ एकदमै सम्भावित हो, यो एउटा एउटा त सोध्न सक्दैन हैन। मस्ट भिभिआई को रूपमा तपाईँहरूलाई चाहिँ यो चाहिँ छ है त। यो तलको जुन छ नि कि Ministry of Health and Population हाम्रो कतिवटा त देशभरिमा एउटा हैन, डिभिजन कतिवटा त? 5वटा। सेक्सन कतिवटा? 16वटा। डिपार्टमेन्ट कतिवटा? 3वटा। युनिट कतिवटा त? एउटा। यति चाहिँ तपाईँहरूले घोक्नै पर्छ, अरू केही उपाय चाहिँ तपाईँहरूसँग छैन है। अब अलिकति क्वेसन प्लानिङबाट चाहिँ कहाँबाट गर्छ भने नि यो तपाईँको पपुलेसन म्यानेजमेन्ट डिभिजन है त, यो पपुलेसन म्यानेजमेन्ट डिभिजन यहाँबाट चाहिँ इम्पोर्टेन्ट छ है त, किनभने नेपाल सरकारले बढी फोकस गरेको हैन स्वास्थ्य कार्यक्रममा हाम्रो लेभलको लागि चाहिँ हामीले फ्यामिली प्लानिङ प्रोग्रामहरू चलाउँछौँ नि त हैन। अब तपाईँले सोध्छ कि यो पपुलेसन म्यानेजमेन्ट डिभिजन कुन अन्तर्गतको चाहिँ पपुलेसन म्यानेजमेन्ट डिभिजन कुन निकायको चाहिँ महाशाखा हो भनेर चाहिँ सोध्छन् तपाईँ। ए भोइस क्लियर आएको छैन हो? ल भोइस आएको छ अब क्लियरली? आएको छैन, आएको आएछ। ल त मोस्ट इम्पोर्टेन्ट भिभिआई क्वेसनको रूपमा पपुलेसन म्यानेजमेन्ट डिभिजन हो एउटा हैन, र कति कतिवटा सङ्ख्या छ भनेर पनि एमसिक्यू चाहिँ सोध्ने काम चाहिँ गर्छ। ल नोटमा चाहिँ सबै नेपालीमा पनि छ है, तर जस्ट तपाईहरूलाई यो इम्पोर्टेन्ट कुराहरू चाहिँ यहाँ लेखेर चाहिँ मैले तपाईहरूलाई बताएको है। नाइट ड्युटी छ, केस आएको थियो फेरि भनिदिनु न भनेर चाहिँ भन्नुभएको छ। यो रेकर्डेड क्लासमा चाहिँ तपाईँको आइहाल्छ ल। अब छुटेको छ भने त्यसलाई फेरि रिभिजन गर्दाखेरि के हुन्छ भने यो सक्दैन है। अझै पनि हामी तपाईँ धेरै कुरा पढ्नुपर्ने छ। सो यसलाई चाहिँ हामी भोलि है भोलि चाहिँ तपाईँले रेकर्डिङ क्लासबाट चाहिँ हेर्न चाहिँ सक्नुहुन्छ है। ल अब हामी कुरा गर्छौँ यो department of drug administration. Department of drug भन्दा पनि हामीले डिपार्टमेन्ट अफ हेल्थ सर्भिसमा पहिला जाउँ है। डिपार्टमेन्ट अफ हेल्थ सर्भिस हैन। डिपार्टमेन्ट अफ हेल्थ सर्भिसलाई हामीले के अन्तर्गत पढ्यौँ अघि? ल सबैजनाले भन्नुहोस् त, स्वास्थ्य सेवा विभागले हामी कुन अन्तर्गतको चाहिँ यो विभाग हो? ल डिपार्टमेन्ट अफ हेल्थ सर्भिस कुन अन्तर्गत पर्छ? ल सबैले भन्नुहोस् त, डिपार्टमेन्ट अफ हेल्थ सर्भिस के अन्तर्गत पर्यो त? यो चाहिँ Ministry of Health and Population अन्तर्गत चाहिँ पर्यो हैन। र स्थापना चाहिँ कहिले भएको त है त, इस्टाब्लिसमेन्ट चाहिँ कहिले भएको त भन्दा विक्रम सम्वत डेटमा 1990 है त, 1990 विक्रम सम्वतमा है। र एडीमा भन्ने हो भने, इस्वी सम्वतमा भन्ने हो भने 1933 एडी है त। स्वास्थ्य सेवा विभागको स्थापना डेट हो यो है।
त्यति बेला डिपार्टमेन्ट अफ हेल्थ सर्भिसेस भनेर चाहिँ स्थापना चाहिँ भएको चाहिँ हो है, जसको इस्टाब्लिसमेन्ट 1990मा चाहिँ भएको है। अब धेरै कुरा यसमा छैन हामीले बुझ्नुपर्ने है। अब जसरी स्वास्थ्य सेवा विभाग आफैमा एउटा संस्था नै हो, जुन चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत चाहिँ पर्छ है, जुन चाहिँ के अन्तर्गत चाहिँ पर्छ त? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत चाहिँ पर्छ है। र यो चाहिँ कहाँ रहेको छ त भन्दा काठमाडौँको टेकु भन्ने ठाउँमा रहेको छ स्वास्थ्य सेवा विभाग है। अब यस अन्तर्गत पनि केही डिभिजनहरू पर्छ है, यस अन्तर्गत पनि केही डिभिजनहरू छ, ठिक छ। डिभिजन अब एउटा चाहिँ छ के त भन्दा म्यानेजमेन्ट डिभिजन है। अर्को चाहिँ के छ त भने फ्यामिली वेलफेयर डिभिजन है। Management division, family welfare division, अर्को चाहिँ के छ त भन्दा इडिसिडी भनेर छ है त। त्यसको पुरा नाम हो इपिडेमियोलोजी, पुरा नाम के हो भने epidemiology and disease control division है त, epidemiology and disease control division. अर्को चाहिँ के छ त भने क्युरेटिभ सर्भिस डिभिजन है, क्युरेटिभ सर्भिस डिभिजन है। अर्को के छ भने nursing and social security division है त। जम्मा स्वास्थ्य सेवा विभाग अन्तर्गत कतिवटा डिभिजन रहेको छ भनेर प्रश्न गर्दा ल जम्मा कतिवटा डिभिजन तपाईँले हेर्नुभयो यहाँ भन्नुहोस् त, जम्मा कतिवटा डिभिजन हेर्नुभयो त? ल डिभिजन चाहिँ जम्मा चाहिँ पाँचवटा भयो। Management division, family welfare division, अर्को चाहिँ epidemiology and disease control division, र अर्को चाहिँ क्युरेटिभ सर्भिस डिभिजन, अर्को चाहिँ nursing and social security division हैन। अब म्यानेजमेन्ट डिभिजन भनेको के त भन्दा व्यवस्थापन महाशाखा है त, के त भने व्यवस्थापन महाशाखा है। फ्यामिली, अनि त्यसपछि के छ त 2 नम्बरमा फ्यामिली वेलफेयर डिभिजन है, फ्यामिली वेलफेयर डिभिजन हैन। त्यसपछि के छ त अब epidemiology and disease control division, जसलाई चाहिँ हामी के भन्छौँ त महामारी रोग नियन्त्रण महाशाखा भनेर चाहिँ भन्छौँ, इपिडेमियोलोजी डिजिज कन्ट्रोल डिभिजन है त, महामारी तथा रोग नियन्त्रण महाशाखा हैन। 4 नम्बरमा रहेको छ क्युरेटिभ डिभिजन, उपचार सेवा महाशाखा भनेर चाहिँ यसलाई भन्छ। 5 नम्बरमा के छ त nursing and social security division हैन, nursing and social security division है। अब nursing and social security division भन्नाले के त भन्दाखेरि भने नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखा एनएसएसडी भनेर चाहिँ हामीलाई भन्छ है। र यो डिओएचएस को जुन डिभिजन छ नि यो चाहिँ भिभिआई छ है त, लगभग लगभग एउटा एमसिक्यूहरू चाहिँ यसबाट चाहिँ आउँछ भन्ने कुरा चाहिँ तपाईँले लगभग लगभग चाहिँ बुझ्दा चाहिँ हुन्छ है। एउटा एमसिक्यू चाहिँ यसबाट चाहिँ आउँछ भनेर चाहिँ बुझ्नु होला है। जम्मा कतिवटा डिभिजन भयो ल सबैले मेसेज गर्नुहोस् त।
स्वास्थ्य सेवा विभाग अन्तर्गत जम्मा कतिवटा डिभिजन भयो? जम्मा चाहिँ 5वटा डिभिजन है। अब हामी पढ्नेछौँ यो म्यानेजमेन्ट डिभिजन जुन छ नि, यस अन्तर्गत चाहिँ के के कामहरू हुन्छ भन्ने कुरा चाहिँ हामी हेर्छौँ है त। म्यानेजमेन्ट डिभिजनले के के सेवाहरू दिने हो। एउटा कुरा हामी माइन्डमा के कन्सेप्ट बनाउनु होला भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विशेष गरेर नियम तथा ऐनहरू बनाउने हैन, स्वास्थ्य कार्यक्रमहरूको लागि कोअर्डिनेसन तथा समन्वयहरू गर्ने काम चाहिँ गर्छ है। तर स्वास्थ्य सेवा विभागले तपाईहरुको मोबाइल डिभाइसमा समस्या छ क्या हो? यहाँ त मेरो पनि डिभाइसमा एउटा कनेक्ट छ हैन, यहाँ त अलि साउन्ड आइराखेको छ। अहिले चाहिँ सुनिएको छ कि छैन? ल भन्नुस् त। अनि आएकै छ त साउन्ड। ल, म्यानेजमेन्ट डिभिजन अन्तर्गत चाहिँ हामी पढ्छौँ के चाहिँ पर्छ त भन्दाखेरि ल, म्यानेजमेन्ट डिभिजन अन्तर्गत के पर्छ त? इन्टिग्रेटेड हेल्थ इन्फर्मेसन सिस्टम है त। एचएमआइएस सिस्टमहरू चाहिँ के अन्तर्गत पर्छ त? यो म्यानेजमेन्ट डिभिजन अन्तर्गत चाहिँ पर्छ है। अर्को चाहिँ स्वास्थ्यको लागि जति पनि सरसामानहरू खरिद हुन्छ नि है, स्वास्थ्यको लागि जति पनि सामानहरू खरिद हुन्छ त्यसलाई चाहिँ इङ्ग्लिसमा के भन्छ भने प्रोक्युरमेन्ट भनेर चाहिँ भन्छ, प्रोक्युरमेन्ट अफ लोजिस्टिक है। त्यो चाहिँ के अन्तर्गत पर्छ त भन्दाखेरि भने यो म्यानेजमेन्ट डिभिजन अन्तर्गत चाहिँ पर्छ है। म्यानेजमेन्ट डिभिजन अन्तर्गत दिने सेवाहरू चाहिँ यो अन्तर्गत चाहिँ पर्छ है। अब 2 नम्बरमा के छ भने फ्यामिली वेलफेयर डिभिजन, जसलाई नेपालीमा परिवार कल्याण महाशाखा भन्छ। यस अन्तर्गत चाहिँ पर्ने सेवाहरू चाहिँ इपिआई है त, त्यस्तै यस अन्तर्गत पर्ने चाहिँ न्युट्रिसन है त, त्यस्तै यस अन्तर्गत चाहिँ दिने सेवाहरू आइएमसिआई सर्भिसेस है त, त्यस्तै यस अन्तर्गत पर्ने चाहिँ न्युबर्न केयर सर्भिस है, यस अन्तर्गत पर्ने भनेको रिप्रोडक्टिभ हेल्थ सर्भिस है, र त्यस्तै यस अन्तर्गत चाहिँ सेफ मदरहुड यस अन्तर्गत चाहिँ पर्ने चाहिँ सेफ मदरहुड प्रोग्राम, आमा सुरक्षा कार्यक्रम हैन। त्यस्तै यस अन्तर्गत चाहिँ neonatal health and family planning है त, नियोनेटल हेल्थ र फ्यामिली प्लानिङ है त, यस अन्तर्गत चाहिँ पर्छ। यो चाहिँ के भयो त? फ्यामिली वेलफेयर डिभिजन, परिवार कल्याण महाशाखा है त। यसको नेपाली नाम के छ त? परिवार कल्याण महाशाखा है।
अब यो महाशाखा अन्तर्गतबाट यति सेवाहरू चाहिँ प्रोभाइड चाहिँ हुन्छ। एक नम्बरमा बच्चाहरूको चाहिँ खोप सेवा हैन, त्यस्तै बच्चाहरूको चाहिँ पोषण सेवा, त्यस्तै आइएमएनसिआई सेवा, त्यस्तै न्यू बर्न केयर सेवा, त्यस्तै रिप्रोडक्टिभ हेल्थ सर्भिस, त्यस्तै सेफ मदरहुड, त्यस्तै नियोनेटल हेल्थ, त्यस्तै फ्यामिली प्लानिङ है। र मोस्ट इम्पोर्टेन्ट म तपाईँहरूलाई यहाँनिर एउटा येलो कलरमा हाइलाइट गरिदिन्छु, यो चाहिँ तपाईँहरूले याद गर्नु है त। यो परिवार नियोजनको सेवा के अन्तर्गत पर्छ भनेर यदि प्रश्न गरिराखेको छ भने परिवार नियोजनको सेवा यो फ्यामिली प्लानिङ सर्भिस अन्तर्गत चाहिँ पर्छ है। अब अर्को चाहिँ जुन छ department EDCD, epidemiology and disease control division, यस अन्तर्गत चाहिँ के पर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ है। इपिडेमियोलोजी एन्ड डिजिज कन्ट्रोल भन्ने बित्तिकै चाहिँ तपाईँहरूले बुझिसक्नुभयो है कि हाम्रो देशमा भएको जति पनि रोगको प्रकोपहरू फैलिन्छ हैन, त्यसको व्यवस्थापन तथा महामारी नियन्त्रण गर्ने काम चाहिँ कुन डिभिजनले गर्छ त भन्दाखेरि भने EDCD, epidemiological disease control division है त। यसको चाहिँ एउटा मेन काम के भयो त? आउटब्रेक म्यानेजमेन्ट है, outbreak management and epidemic control एउटा काम चाहिँ यो भयो हैन। अर्को काम चाहिँ के भयो त भन्दाखेरि भने कन्ट्रोल अफ है, कन्ट्रोल अफ इपिडेमिक डिजिज हैन, इपिडेमिक डिजिज, त्यस्तै पेन्डेमिक डिजिज हैन, पेन्डेमिक डिजिज र neglected tropical disease. Neglected tropical डिजिजमा जस्तो कि डेङ्गु हैन, त्यस्तै जेई, त्यस्तै स्क्रब टाइफस हैन, त्यस्तै क्यालाजर, यिनीहरू सबै के छ त? नेग्लेक्टेड ट्रपिकल डिजिज हैन। यो रोगहरूको पनि नियन्त्रण गर्ने काम चाहिँ के अन्तर्गत रहेको छ त? EDCD, epidemiological disease control division अन्तर्गत चाहिँ रहेको छ हैन। त्यस्तै control of vector borne disease हैन, control of vector borne disease, vector borne डिजिजको पनि कन्ट्रोल गर्ने काम चाहिँ कसले गर्छ त? यो इपिडेमियोलोजिकल डिजिज कन्ट्रोल डिभिजनले चाहिँ गर्छ। त्यस्तै communicable disease and non communicable डिजिजको है त, म्यानेजमेन्ट अफ जति पनि सरुवा रोगहरू छन्, कम्युनिकेबल एन्ड नन कम्युनिकेबल, नसर्ने रोग पनि, नन कम्युनिकेबल डिजिजको म्यानेजमेन्ट है त पनि यो इपिडेमियोलोजी डिजिज कन्ट्रोल डिभिजनले नै गर्छ है। त्यस्तै मेन्टल हेल्थको सेवाहरू है त, मेन्टल हेल्थको चाहिँ सर्भिसेसहरू कुन चाहिँ डिभिजनले चाहिँ दिन्छ भनेर यदि प्रश्न गरिराखेको छ भने त्यसको पनि राइट एन्सर के हुन्छ त? Epidemiology disease control division. धेरैले चाहिँ यसले पनि झुक्याउँछ, यसलाई म पनि हाइलाइट गरिदिएँ। मेन्टल हेल्थको सेवाहरू चाहिँ कुन डिभिजनबाट चाहिँ दिन्छ भनेर यदि प्रश्न आइराखेको छ भने चाहिँ then हामीले कुन डिभिजन सेलेक्ट गर्ने हो त? इडिसिडी है, मेन्टल हेल्थ। त्यस्तै लेप्रोसी हैन, त्यस्तै टिबी हैन, यो जति पनि सरुवा रोगहरू छन् यसको चाहिँ कसले चाहिँ सेवा दिन्छ त, कुन डिभिजन अन्तर्गत चाहिँ यसलाई चाहिँ राखिएको छ त सर्भिसको लागि त है, त्यसलाई चाहिँ हामी के भन्छौँ त? यो epidemiological disease control division EDCD अन्तर्गत चाहिँ राखिएको छ है। अब अर्को सर्भिस चाहिँ के रहेको छ त भन्दाखेरि भने क्युरेटिभ सर्भिस डिभिजन हैन। अर्को सर्भिस क्युरेटिभ, क्युरेटिभको अर्थ के हुन्छ? क्युरेटिभको अर्थ हुन्छ उपचार गर्ने सेवा है त, उपचारात्मक सेवा।
यो स्वास्थ्य सेवा विभाग अन्तर्गत चाहिँ एउटा यस्तो डिभिजन हो जसले चाहिँ देशभरिका जति पनि स्वास्थ्य संस्थाहरू छ नि, अस्पतालहरू, स्वास्थ्य चौकीहरू, प्राथमिक स्वास्थ्य केन्द्रहरू हैन, यो सबैको चाहिँ मोनिटरिङ गर्ने काम है त। Monitoring of health post हैन, monitoring of PHCC, primary health care center, monitoring of हैन, अब प्रोभिन्स हस्पिटलहरू पनि आयो हैन, प्रोभिन्स हस्पिटल, जति पनि स्वास्थ्य संस्था छ समग्रमा भन्दाखेरि हेल्थ फेसिलिटिज, तिनीहरूको चाहिँ अनुगमन गर्ने काम, मोनिटरिङ गर्ने काम कसले गर्छ त? यो क्युरेटिभ सर्भिस डिभिजन अन्तर्गतले चाहिँ गर्छ। तिनीहरूको चाहिँ मोनिटरिङ पनि गर्छ है, त्यसको साथसाथै तिनीहरूको स्ट्रेन्थेनिङ पनि भन्छ है त इङ्ग्लिसमा, र नेपालीमा यसलाई सुदृढीकरण भनेर पनि भन्छ। र जति पनि स्वास्थ्यको फेसिलिटिजहरू, स्वास्थ्य संस्थाहरू छन् हैन, तिनीहरूको चाहिँ अनुगमन गर्ने र तिनीहरूको चाहिँ सुधारको लागि सहयोग गर्ने, सुदृढीकरण गर्ने काम चाहिँ कुन डिभिजनले गर्छ त भन्दा क्युरेटिभ सर्भिस डिभिजनले चाहिँ गर्छ। त्यस्तै आपतकालीन तथा आधारभूत स्वास्थ्य सेवा है, emergency and basic health care service हैन, यो चाहिँ कस अन्तर्गत भयो त? क्युरेटिभ सर्भिस अन्तर्गत चाहिँ भयो है। त्यस्तै देशमा विभिन्न हस्पिटलहरूमा, विभिन्न संस्थाहरूमा सर्भिसलाई एक्सटेन्ड गर्नुपर्छ केमा त भन्दाखेरि भने स्पेसलाइज्ड सर्भिस भनेर चाहिँ हामी भन्छौँ कि कन्सल्टेन्ट सर्भिस। अब जस अन्तर्गत चाहिँ विशेष गरेर नाक कान घाँटी ENT हैन, त्यस्तै आँखा आई, त्यस्तै ओरल हेल्थ हैन, यी सबैहरूमा चाहिँ सर्भिसलाई विस्तार गर्नु छ, नाक कान घाँटी तथा मुखको स्वास्थ्य सेवा दिनु छ भने कुन सर्भिस कुन डिभिजन अन्तर्गत पर्छ त भन्दा क्युरेटिभ सर्भिस डिभिजन अन्तर्गत चाहिँ पर्छ है। कति सजिलो छ हैन। अब हामी लास्टको यहाँ पढ्छौँ यो nursing and social security division, यसको सर्टकटमा NSSD भनेर पनि भन्छ हैन। यसको नेपाली नाम के छ त भन्दा नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखा भनेर चाहिँ हामी पढ्छौँ। अब नामले नै यहाँ भनिएको छ कि नर्सिङ तथा सामाजिक सुरक्षा, देशमा काम गर्ने विभिन्न नर्सिङ प्रोफेसनका हेल्थ वर्कर्सहरूलाई यस अन्तर्गत विभिन्न सेवा सुविधा क्षमता अभिवृद्धि गर्ने काम चाहिँ हुन्छ भने सामाजिक सुरक्षासँग आबद्ध है त, जस्तो कि अब स्वास्थ्य बिमा प्रोग्रामहरू हैन, यस महाशाखा अन्तर्गत चाहिँ पर्छ है। सो यसको काम चाहिँ के भयो त, एउटा फर्स्ट इम्पोर्टेन्ट त नर्सिङको लागि क्यापासिटी बिल्डिङ है, क्यापासिटी बिल्डिङ क्षमता अभिवृद्धि हैन, विभिन्न तरिकाबाट तालिम दिएर हुन्छ हैन। क्यापासिटी बिल्डिङ अफ नर्सेस हैन, capacity building of nurses and midwifery, midwifery हैन, जस्तो कि एसबिए तालिमहरू चाहिँ दिन्छ नि त, एसबिए तालिमहरू कसले प्रदान गर्छ त भन्दा स्वास्थ्य सेवा विभागको। ओके, बिस्तारै पढाउनु होला, बुझिएन भने है। ल, बिस्तारै नै गइरहेको छु है, धेरै फास्ट पनि छैन। ल, हामीले चाहिँ के कुरा गर्दैछौँ भने नि कि स्वास्थ्य सेवा विभाग अन्तर्गतको अहिलेसम्म हामी के पढ्यौँ त भन्दा केही डिभिजनहरू छ, स्वास्थ्य सेवा विभाग अन्तर्गत पनि के छ त भन्दा केही डिभिजनहरू छ हैन। त्यो डिभिजन अन्तर्गत केही कामहरू छन् उनीहरूको, त्यसको कामहरू के के हो त्यसको बारेमा चाहिँ पढ्दैछौँ हैन। जस्तो कि म्यानेजमेन्ट डिभिजन पढ्यो, फ्यामिली वेलफेयर डिभिजन पढ्यो, epidemiology and disease control division पढ्यो, क्युरेटिभ सर्भिस पढ्यो। अहिले चाहिँ हामीले nursing and social security division भनेर चाहिँ पढ्दैछौँ हैन। अब यो जुन स्वास्थ्य सेवा विभागको नर्सिङ डिभिजन जुन छ नि हैन, नर्सिङ डिभिजन जुन छ त्यस अन्तर्गत चाहिँ दिने सेवाहरू र त्यस अन्तर्गत चाहिँ के के कामहरू हुन्छ भनेर भन्दाखेरि हैन, एउटा त के भयो भने क्यापेसिटी बिल्डिङ अफ नर्स हैन, नर्सको क्यापेसिटी बिल्डिङ गर्ने काम भयो है। अर्को काम चाहिँ के भयो भने ज्येष्ठ नागरिक स्वास्थ्य तथा लैङ्गिक हिंसा कार्यक्रम जुन छ, जेरियाट्रिक हेल्थ हैन, जेरियाट्रिक हेल्थ। अब ज्येष्ठ नागरिकको लागि विभिन्न स्वास्थ्य प्याकेजहरू ल्याउनु पर्यो भने यस डिभिजनले चाहिँ ल्याउने काम चाहिँ गर्छ है त। एन्ड the next कुरा अर्को चाहिँ के छ त भन्दा लैङ्गिक हिंसाको कार्यक्रमहरू हैन, लैङ्गिक हिंसा विरुद्धको कार्यक्रमहरू, जेन्डर बेस्ड भायोलेन्स जिभिभी प्रोग्राम भनेर चाहिँ भन्छ, जिभिभी हैन, जेन्डर बेस्ड भायोलेन्स हैन। यसको फुल फर्म के भयो त? जेन्डर बेस्ड भायोलेन्स हैन। अब जेन्डर बेस्ड भायोलेन्सको प्रोग्रामहरू यो कुन अन्तर्गत आयो त? यो nursing and social security division अन्तर्गत चाहिँ आयो, सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत चाहिँ आयो है। त्यस्तै गरिब नागरिकलाई सूचीबद्ध अस्पतालमा निशुल्क उपचार हैन, free treatment for poor people हैन, free treatment for poor people, गरिब जनतालाई चाहिँ के त भन्दाखेरि भने निशुल्क उपचार कुन डिभिजन अन्तर्गत त? यो स्वास्थ्य सेवा विभागको सोसियल सेक्युरिटी डिभिजन अन्तर्गत, सामाजिक सुरक्षा डिभिजन अन्तर्गत, ठिक छ। एन्ड अर्को यहाँनिर मोस्ट इम्पोर्टेन्ट कि एफसिएचबी है, एफसिएचबी सुन्नु भएको छ सबैजनाले? फिमेल कम्युनिटी हैन, female community health volunteer FCHV हैन, सबैले सुन्नु भएको छ त? महिला स्वास्थ्य स्वयंसेविका, महिला स्वास्थ्य स्वयंसेविका प्रोग्राम पनि यही डिभिजन अन्तर्गतले ह्यान्डल गर्ने हो है त। अब यसलाई पनि म हाइलाइट गरिदिन्छु किनभने यो पनि एउटा तपाईहरुको लागि चाहिँ इक्जामको लागि चाहिँ इम्पोर्टेन्ट छ है त। Female community and health volunteer program okay छ त यहाँसम्म? ल अब एउटा तपाईहरुसँग क्वेसन छ है त। एउटा क्वेसन चाहिँ के छ भने यो एफसिएचबी हैन, एफसिएचबी कुन लेभलको, which level, कुन लेभलको चाहिँ हेल्थ प्रोफेसनल हो त? Which level? ल एफसिएचबी कुन लेभलमा चाहिँ उहाँहरूले काम गर्नुहुन्छ? यसको एन्सर भन्नुहोस् त सबैजनाले। ओके, एफसिएचबी ले गर्ने भनेको चाहिँ के रहेछ त? समुदायमा है त। एफसिएचबी भनेको कम्युनिटी लेभल हैन, कम्युनिटी लेभलमा पनि तपाईको वार्डमा है त, वार्डमा चाहिँ उहाँहरू काम गर्नुहुन्छ, जसलाई चाहिँ हामीले ग्रास रुट लेभल पनि भन्छौँ है त, ग्रास रुट लेभल। सबैजनाले सही एन्सर दिनुभएको छ। हो, यो एफसिएचपी प्रोग्राम चाहिँ स्वास्थ्य सेवा विभागको कुन डिभिजन अन्तर्गत पर्छ भनेर भन्दाखेरि Nursing and Social Security Division चाहिँ पर्छ। ल ओके, आजको लागि चाहिँ हाम्रो क्लास यति नै गरौँ है, र नेक्स्ट क्लास चाहिँ हामी भोलि गरौँला। अझ चाहिँ यहाँहरूलाई धेरै कुराहरू चाहिँ यसमा अलिकति नयाँ नयाँ आएको भएर यहाँहरूलाई अलिक समस्या भयो जस्तो चाहिँ भयो होला है। भोलि चाहिँ तपाईँहरूलाई यो म स्लाइडमा समराइज गरिदिन्छु र केही याद गर्ने टिप्सहरू पनि बताउँछु है। Then यो तपाईँहरूलाई इक्जामको लागि चाहिँ सजिलै याद भइहाल्छ है त। ल अब एकचोटि म बिहान भन्दैछु, सुरुदेखि के के पढ्यौँ त हामीले, यसको अलिकति म समराइज गर्छु है त। समराइज गर्दाखेरि छुटेको साथीहरूलाई पनि कभर भइहाल्छ र यो नोटलाई पनि यहाँहरूलाई सेयर गरिदिन्छु आज पढेको नोटलाई। ल हामीले पढ्यौँ हेल्थ म्यानेजमेन्ट है त। हेल्थ म्यानेजमेन्ट सब्जेक्ट अन्तर्गतको चाहिँ एउटा टपिक जुन चाहिँ हाम्रो लोकसेवाको सिलेबसमा छ, त्यो टपिकको नाम के हो त भन्दा अर्गनाइजेसनल स्ट्रक्चर है त। लेख्नु पर्दैन, यो पठाइदिन्छु, तपाईँहरू सार्नुहोला। जुन चाहिँ हाम्रो देशमा टप लेभलमा रहेको स्वास्थ्यको निकाय हो है, कुन त भन्दा Ministry of Health and Population, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय है, जसको इस्टाब्लिसमेन्ट भएको हो 2011 के त भने विक्रम सम्वत है, विक्रम सम्वत 2011। बीचमा केही नामहरू चेन्जेस भयो, स्टिल के नाम छ त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको Ministry of Health and Population है। एन्ड स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय एउटा रहेको छ, जस अन्तर्गत केही के छ त भन्दाखेरि भने डिभिजनहरू छन् हैन, केही के छ त डिभिजनहरू रहेको छ है। एउटा के त भन्दा Policy Planning and Monitoring Division एक नम्बर, जस अन्तर्गत चारवटा सेक्सन रहेको छ हैन। दुई नम्बरमा Quality Control and Regulation Division, जस अन्तर्गत दुईटा सेक्सन रहेको छ। हेल्थ कोअर्डिनेसन डिभिजन, जस अन्तर्गत चारवटा सेक्सन रहेको छ है। एन्ड नेक्स्ट अर्को के कुरा त चार नम्बरमा पपुलेसन म्यानेजमेन्ट डिभिजन, जस अन्तर्गत चाहिँ दुईटा डिभिजन दुईटा चाहिँ सेक्सन रहेको छ। अर्को चाहिँ एडमिनिस्ट्रेसन डिभिजन, जस अन्तर्गत चारवटा सेक्सन रहेको छ। र भिभिआई पोइन्टको लागि एमओएचपी एउटा डिभिजन, त्यस अन्तर्गत पाँचवटा सेक्सन, 16वटा डिपार्टमेन्ट तिनवटा, युनिट चाहिँ एउटा है। अब हामी कुरा गरौँ कि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत कतिवटा डिपार्टमेन्ट त तिनवटा, एउटा स्वास्थ्य सेवा विभाग, एउटा डिपार्टमेन्ट अफ आयुर्वेदा, अर्को Department of Drug Administration। Unit रहेको छ Health Emergency Disaster Operation Disaster Management है, डिजास्टर म्यानेजमेन्ट अपरेसन युनिट एउटा रहेको छ। त्यसपछि हामीले कुरा गऱ्यौँ कि अहिले हाम्रो देश फेडरल स्ट्रक्चर सङ्घीयतामा देश चाहिँ छ, जस अन्तर्गत चाहिँ के छ त भन्दा सङ्घीयतामा गइसकेपछि तिनवटा संरचना रहेको छ, एउटा फेडरल सङ्घीय, दुई नम्बरमा प्रादेशिक र तिन नम्बरमा लोकल स्थानीय। Then Department of Health Services स्वास्थ्य सेवा विभागको स्थापना 1990 अथवा विक्रम सम्वतमा छ र 1933 इस्वी सम्वतमा छ। र डिभिजन चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ। यो स्वास्थ्य सेवा विभाग अन्तर्गतको पाँचवटा डिभिजन तपाईँले नाम याद गर्नुपर्छ, कण्ठै गर्नुपर्छ र यो पाँचवटा डिभिजनबाट के के सेवाहरू चाहिँ प्रोभाइड हुन्छ त्यो पनि तपाईँहरूले एकदमै क्लियरली याद गर्नुपर्छ, जुन चाहिँ यहाँ नोटमा तपाईँहरूलाई एक्सप्लेनेसन गरेर बताइएको छ। मोस्ट इम्पोर्टेन्ट, यसमा तपाईँहरूले अरू केही नयाद गरे पनि दुई तिनवटा एकदमै कण्ठ गर्नुहोला। एउटा family planning, family welfare division अन्तर्गत पर्छ। Mental health, epidemiology and disease control division अन्तर्गत पर्छ। एन्ड नेक्स्ट यो FCHV program, female community health volunteer program, यो चाहिँ 5 नम्बरको nursing and social security division अन्तर्गत पर्छ। यति कुरा चाहिँ तपाईँहरूलाई एकदमै कण्ठ गर्नुहोला। र नेक्स्ट एमसिक्यू सहित हामी भोलि उपस्थित हुनेछौँ। हस्त, आज उपस्थित सबै स्टुडेन्टलाई धेरै धेरै धन्यवाद। र केही फिडब्याक छ भने आज क्लासको लागि चाहिँ राख्नुहोला, कस्तो लाग्यो क्लास, कतिको बुझ्नुभयो। र फेरि हामी भोलि भेट्नेछौँ तपाईँहरूलाई केही सजिलो हुने टिप्सको साथ, प्लस नयाँ एमसिक्यू र रिटन क्वेसनको साथमा पनि, र प्लसमा केही भेरी भेरी इम्पोर्टेन्ट कन्टेन्टको साथमा पनि हामी भोलि भेट्नेछौँ। अहिलेको लागि सबैबाट बिदा हुन्छु। Good night. र केही फिडब्याक भए कृपया हजुरहरूले चाहिँ यस ग्रुपको च्याटमा चाहिँ राख्नुहोला। हस् त, सबैजनामा thank you, good night.